हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डले फेरि पिच सुरु गरेको छ र पिच कहाँदेखि सुरु भएको र कहाँनिर गएर यो पिच टुङ्गिने हो र त्यसै गरी पिच कुन लेनमा भएको छ र त्यसै गरी पिच कति मिनटको हुने हो र आज पिच गर्दा भने दुईवटा पिच गर्ने मेसिन प्रयोग गरेको छ, किन गरियो आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी बुटोल नारायण सडक खण्ड प्याकेज 1 भित्र पर्ने थुम्से भन्ने ठाउँमा छौँ र अहिले भने यस ठाउँमा धमाधम फर्स्ट लेयरको पिच भएको अवस्था छ। नारायणगढदेखि करिब हामी 6 किलोमिटर अगाडि बुटोलतर्फ छौँ र अहिले पिच भने नारायणगढदेखि बुटोलतर्फको राइटतर्फको भागमा पिच भएको अवस्था छ। यस ठाउँमा पिच हुनुभन्दा अगाडि चोरमारा जङ्गलमा पिच भएको थियो र पिच भने नारायणगढदेखि बुटोलतर्फको लेफ्ट साइडमा भएको थियो र त्यसै गरी पुरानो पिचलाई चाहिँ जोडेर नयाँ पिच गरेको हुँदा करिब उक्त ठाउँमा भने 2 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको सडक खण्डमा भने करिब 1600 मिटरको हारीमा पिच भएको देखिएको छ। र यद्यपि हामी हजुर यसको पछिल्लो अपडेट भिडियोमा हामी उक्त ठाउँमा गएर कति किलोमिटर पिच भयो हामी हजुरलाई देखाउनेछौँ, तर लगभग 1600 मिटरको हारीमा पिच भएको देखिएको छ। र त्यसै गरी उक्त ठाउँमा भने फर्स्ट लेयरको पिच सम्पन्न गरिसकेपछि फाइनल पिच गरेर बल्ल यस ठाउँमा पिच गर्नको लागि मेसिन आएको हो। योभन्दा अगाडि चोरमारा जङ्गलमा पिच कहाँनिर भएको भने ठ्याक्कै थाहा पाउनको लागि हजुर योभन्दा अगाडिको एपिसोड 650 हेर्नुहोला। उक्त अपडेट भिडियोमा मैले हजुरसम्म चाहिँ गिरबारी पुलदेखि अरूखोला पुलसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिन राखेको छु। गिरबारी पुलदेखि करिब 1346 मिटरको पिच नभएको सडक खण्डदेखि बल्ल पिच सुरु भएको छ र पिच भने अब अरूखोलासम्मको करिब 450 मिटरको हारीमा पिच हुन बाँकी रहने गरी पिच टुङ्गाएको अवस्था छ र करिब उक्त ठाउँमा अब 1600 मिटरको हारीमा पिच भएको देखिएको छ। यद्यपि हामी हजुरले यसको पछिल्लो अपडेट भिडियोमा उक्त ठाउँमा गएर पक्कै पनि जानकारी दिनेछौँ। र त्यसै गरी पछिल्लो समयमा निर्माण कम्पनीले जहाँ जहाँ फर्स्ट लेयरको पिच गरेको छ उक्त ठाउँमा फर्स्ट लेयरको पिच सम्पन्न भइसकेपछि उक्त ठाउँमा फेरि थप फाइनल पिच गरेर बल्ल अन्य ठाउँमा पिच गर्न गएको अवस्था छ। र त्यसै गरी अहिले हामी यस ठाउँमा फर्स्ट लेयरको पिच गरेको दृश्य हेरिरहँदा अब यस ठाउँमा फर्स्ट लेयरको पिच सम्पन्न भइसकेपछि फाइनल पिच गरिनेछ यस ठाउँमा र बल्ल अन्य ठाउँमा पिच गर्नको लागि मेसिनहरू जानेछ। र अहिले यस ठाउँमा फर्स्ट लेयरको पिच भने 6 सेन्टीको गरिएको छ र यसमाथि थप फाइनल पिच भने 4 सेन्टीको हुनेछ र टोटल फाइनल पिच सहित गरेर टोटल पिचको थिकनेस भने 10 सेन्टीको हुनेछ। योभन्दा अगाडि थुम्सीको जङ्गलमा भएको पिच सडकसँग जोडेर आजको पिच सुरु भएको अवस्था छ, अथवा भनौँ थुम्सीको जङ्गलबाट पुरानो पिचसँग जोडेर यो पिच सुरु भएर अब लगातार जयश्री पुलसम्म हुँदै जाने भन्ने कुरा रहेको छ। र त्यसै गरी अब यो पिच कति दिनमा सम्पन्न हुनेछ तत्पश्चात भने हामी यो पिच कहाँबाट सुरु भएको र यो पिच कहाँनिर गएर टुङ्गिएको र त्यसै गरी अब नयाँ पिच सडक खण्डको लेन्थ कति रहेको छ र त्यसै गरी योभन्दा अगाडि भएको पुरानो पिच सडक खण्डको लेन्थ कति थियो र अब नयाँ र पुरानो जोडेको हो त अबको नयाँ पिच सडक खण्ड सहितको टोटल सडक खण्डको लेन्थ कति रहनेछ हामी हजुरलाई पुरानो पिच सडक खण्डदेखि नयाँ पिच सडक खण्डसम्मको अवस्था जस्ताको तस्तै देखाउनेछौँ। र त्यसै गरी योभन्दा अगाडि भएको पुरानो पिच सडक खण्डको दोस्रो तर्फको लेनमा पनि अहिले धमाधम बेस छरेको भन्ने कुरा रहेको छ र उक्त ठाउँ पनि अब चाँडै नै बेस सम्पन्न भइसकेपछि बिटुमिन छ र पिच गरिनेछ र उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी सोही अपडेट भिडियोमा हामी हेर्नेछौँ। र अब भने हामी दुईवटा मेसिनले एकसाथ कसरी पिच गरिनेछ अब हामी हेर्नेछौँ र अन्त्यमा थप कुराकानी गर्नेछौँ।
अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा दुईवटा मेसिनले एकसाथ पिच गरेको हजुरले हेरिहाल्नुभयो। यहाँ सडक करिब 12 मिटर फराकिलो भएको हुँदा एउटा मेसिनले एक पटकमा 8 मिटर फराकिलो पार्ने गरी पिच गर्ने हुँदा यहाँ दुईवटा मेसिन प्रयोग गरेको अवस्था छ। र त्यसै गरी अब भोलि कहाँसम्म यो पिच जानेछ र उक्त ठाउँमा गएर हामी हजुरसम्म चाहिँ पिच भएको दृश्यसहितको अपडेट भिडियो लिएर आउनेछौँ। र यो पिच सम्पन्न भइसकेपछि हिजो पिच कहाँबाट सुरु भएको र भोलि यो पिच कहाँनिर गएर टुङ्गिने हो भनेर हामी हजुरसम्म चाहिँ पिच गरेको सडक खण्डको कति पनि कट नगरिकन देखाउनेछौँ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।